यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। हाम्रो 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि त्यो प्रतिवेदन बाहिर दिइराखेको छ कि त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिँ यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त काँचा काँचा उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु १४ अर्बको ठेक्कालाई सिधै २२ अर्ब पुर्‍याइएको छ, सिधै ८ अर्ब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो २ अरब, २ अरब तपाईँ सुन्नु न, २ अरब 75, म सकेँ, २ अरब होइन, म भन्न पाउनुपर्छ सभापतिज्यू।
मान्यज्यू, मान्यज्यू होइन सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न,
२ अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
भन्न अर्को मिटिङमा पाउनुहुन्छ
त्यति मात्र नभएर तपाईँको एसीमा ७,४२,६५९ डलर चाहिँ बदमासी भएको छ। त्यसपछि गएर रिजर्भ पानी डाँडामा ३२ करोड २ लाख चाहिँ बदमासी भएको छ। फ्युल ट्याङ्कमा ३९ करोड २० लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि २२ अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले २२ अरब बढी खर्च गरेको छ सभापति।
ए मान्यज्यू, ए मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्।